हिजोको भिडियो पश्चात चाहिँ भिडियोलाई कसरी क्लियर बनाउने या खिच्ने भनेर सोध्नु भएको छ। सो यो भिडियो राम्रोसँग हेर्नुहोस् है। सुरुमा चाहिँ हामी दुईजना सोनाल मध्ये कुन चाहिँ सोनाल चाहिँ एकदमै क्लियर आएको छ भन्नु होला है त।
कस्तो को क्लियर आएको छ र? म क्लियर आएको छु त।
सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ लाइटको फोकस हो है। जस्तो घामको लाइट भयो, घामको उज्यालो, हामीले भिडियो खिच्ने बेलामा जस घामको लाइट चाहिँ हामीतिर फर्किनु पर्यो। अनि त्यो बाहेक भनेको चाहिँ अब हामीले घरमा जुन इमर्जेन्सी लाइटहरू हुन्छ या ट्युबलाइटहरू हुन्छ, हामीपट्टि चाहिँ लाइट फर्किनु पर्यो है। त्यही भएर यो टिकटकमा जुन गोलो खालको लाइटहरू बेच्छ नि अनलाइनमा, यसले राम्रो काम गर्छ क्या। अनि यस पछाडि पनि इम्पोर्टेन्ट भनेको चाहिँ फोकस हो। जस्तो यो अहिले मैले फ्रन्ट क्यामेराबाट भिडियो खिचिरहेको छु है, हेर्नुहोस् है त। मेरो फेसमा एक्कासी फोकस आयो होला, भिडियो अलिकति क्लियर आयो एक्कासी है। प्रायः मान्छेले यो गर्नुहुन्न क्या। हुन त नयाँ नयाँ मोबाइलहरूमा अटो फोकस चाहिँ हुन्छ होइन, तर हामी जस्तो सिम्पल मोबाइलहरूमा हुँदैन नि त। अटो फोकस गर्न बिर्सिनुहुन्छ हजुरले, अनि पुरै भिडियो चाहिँ अलिकति ब्लर जस्तो या फेसमा अलिकति राम्रोसँग सार्पनेस नआएको जस्तो हुन्छ क्या, थाहा पाउनुभयो होला है। अनि यहाँनिर कतिलाई फोकस भनेको के हो भनेर सोध्नु होला। फोकस भनेको त्यही हो, भिडियो अन भइसके पछाडि हजुरको अनुहार त्यो स्क्रिनको जहाँ पर्छ नि त्यहाँ थिच्नु होला, त्यसलाई भन्छ फोकस है। अनि त्यस पछाडि भनेको काम आउँछ एडिटिङको। अनि टिकटकमा पनि एडिटिङ गर्न मिल्छ, जस्तो सार्पनेसहरू बढाउन मिल्छ, अलिकति गाढा बढाउन मिल्छ होइन, कन्ट्रास्टहरू बढाएर या ब्राइटनेस बढाएर। त्यो एक्जाम्पलको लागि म यहाँ गरेर देखाइदिन्छु। अनि यो टिकटक बाहेक अरू कुनै एप्लिकेसनबाट गर्नुहुन्छ भने भिभा भिडियो प्रो भन्ने मैले खुद युज गरिरहेको छु होइन। जस्तो 1-2 वर्ष पुरानो मोबाइलको लागि हो भने त राम्रो काम गर्छ। मैले 6 वर्ष अगाडि लिएको मोबाइलमा त त्यही एप चलाइरहेको छु होइन, अझै अपडेट पनि आउनु बन्द भइसक्यो त्यसलाई त, तर नयाँ मोबाइलहरूको लागि त राम्रो राम्रो अपडेट पनि आइरहेको छ। अनि यो बाहेक भनेको चाहिँ वेबसाइटहरूमा गएर क्या, गुगलमा गएर हजुरले आफ्नो भिडियोलाई अलिकति क्लियर बनाउन सक्नुहुन्छ, अलिकति एचडी बनाउन सक्नुहुन्छ। त्यसको चाहिँ कसरी गर्ने भन्दाखेरि भिडियो एचडी रिस्टोरेसन भनेर आउँछ या त्यस्तो केही अप्सन आउँछ, म यहाँ यो पनि लेखिदिन्छु, हेर्नु होला है त। ल यहाँ हेर्नुहोस् है, म गुगलमा गएर भिडियो एचडी क्वालिटी इन्हान्सर भनेर सर्च गरे पछाडि टन्नै वेबसाइटहरू आउँछ। यो कटआउट प्रो पनि राम्रो काम गर्छ, अनि एआई भिडियो अरू पनि छ टन्नै। हजुरले के गर्नुपर्छ भन्दाखेरि आफ्नो जिमेल एड्रेस हान्ने होइन, अनि त्यहाँनिर आफ्नो भिडियो अपलोड गर भन्छ। फेरि आकाश जमिनको फरक चाहिँ पार्दैन है, जस अलिकति क्लियर चाहिँ राम्रो गरिदिन्छ क्या। अनि कुनै पनिमा गर्न सक्नुहुन्छ, कुनै कुनै चाहिँ फेरि सायद पैसा माग्न सक्छ, त्यसमा चाहिँ नगर्नु होइन, फ्री वेबसाइटमा मात्रै गर्नु होला है।
अब यस्तो सिम्पल तरिकाले राम्रोसँग बुझाउँदाखेरि पनि कतिजना यहाँ निराश हुनुहुन्छ क्या, मेरो त मोबाइल गतिलो छैन, क्यामेरा गतिलो छैन। मेरो नि गतिलो छैन हो, क्यामेरामा धुलोहरू लाग्यो होला, त्यसलाई पुछ्नुहोस्। क्यामेराको कभरहरूमा स्क्र्याच लागेको हुनसक्छ, त्यसलाई चेन्ज गर्नुहोस् या निकालिदिनु भए पनि हुन्छ। अनि भिडियो कसरी खिच्ने, कसरी फोकस गर्ने मैले सिकाइदिइहालेँ। बाँकी भनेको लाइट बिहान बेलुका खिच्ने बेलामा होइन, यहाँ हेर्नुहोस् है त। 1 2 3 अँध्यारो भयो है, हेर्नु ल। ल रात पर्यो। अब भिडियो कसरी बनाउने त? कसरी बनाउने भन्दाखेरि पछाडि लाइट बलिरहेको छ है, अनि त्यो पनि पुगेन भने यहाँ हेर्नुहोस् इमर्जेन्सी लाइट खाटमुनि कहाँ छिडीमा लुकाएर राखेको थियो कि यो लुकाएर के भन्नु, थन्काएर राखेको थियो। अस्ति कुलमान घिसिङलाई हटाए पछाडि यो खोजेर निकालेर बनाएको। ल टालोले बाँधिरहेको छ, यसरी बनाउने हो क्या। आफूसँग जे छ त्यसैले मजाले मिलाएर एडजस्ट गरेर बनाउने हो। बस आफूलाई टेक्निक थाहा हुनुपर्छ कसरी गर्ने भनेर, जुन कुरा मैले सिकाइदिएँ, बुझ्नुभयो होला है।
I hope video चित्त बुझ्यो होला। केही क्वेसनहरू छ भने कमेन्ट बक्समा मजाले लेख्नुहोस् है, म सबैको रिप्लाई दिन्छु। अनि भिडियो मन परेको छ भने चाहिँ प्लिज मलाई फलो, सेयर, रिपोस्ट के के हुन्छ मलाई पनि हेल्प हुने गरी गरिदिनु होला। अनि हजुरहरूलाई यस्तै हेल्प हुने भिडियोहरू अरू पनि टन्नै आउनेवालामा छ है। सबैजनालाई धेरै धेरै धन्यवाद।